नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा। दुई पटक फिफा विश्वकप जितेको उरुग्वेको जर्सीमा आखिर किन छ त चारवटा स्टार? आउनुस् आज हामी यसबारेमा जानकारी लिउँ। फिफा विश्वकपको सुरुवाती समयमा विश्व फुटबलमा राम्रो छाप छोड्न सफल टिम हो दक्षिण अमेरिकी राष्ट्र उरुग्वे। सन् 1930 देखि 2022 सम्म आइपुग्दा 22 पटक फिफा विश्वकपको आयोजना भइसकेको छ र हालसम्ममा मात्र 8 टिमले विश्वकपको ट्रफी उचालेका छन्। अझ महादेशको कुरा गर्ने हो भने त फिफा विश्वकपको ट्रफी युरोप र दक्षिण अमेरिका भन्दा बाहिर गएको छैन। यहाँ कुरा गरौँ हालसम्म विश्वकपको ट्रफी उचाल्ने देशहरूको। सबैभन्दा धेरै ब्राजिलले 5 पल्ट, इटाली 4, जर्मनी 4, अर्जेन्टिना 3, उरुग्वे फ्रान्सले समान दुई दुई पटक ट्रफी उचाल्दा इङ्ल्यान्ड र स्पेनले पनि एक एक पटक ट्रफी उचालेका छन्। यसरी हालसम्म विश्वविजेता टिमको लिस्ट हेर्दा उरुग्वेले मात्र 2 पटक विश्वकपको ट्रफी उचालेको देखिन्छ। तर फुटबल टिमको जर्सीमा किन छन् त चारवटा स्टार? फिफा विश्वकपको पहिलो संस्करण 1930 मा उरुग्वेमा सम्पन्न भएको थियो र अर्जेन्टिनालाई हराउँदै उरुग्वेले पहिलो विश्वकप फुटबलको ट्रफी उचाल्ने इतिहास बनाएको थियो। त्यस्तै सन् 1950 मा ब्राजिलमा सम्पन्न चौथो संस्करणको विश्वकप उरुग्वेका लागि दोस्रो विश्वकप उपाधि थियो। सन् 1930 भन्दा अगाडि 1924 को पेरिस ओलम्पिक र 1928 को नेदरल्यान्ड ओलम्पिकमा सञ्चालन गरिएको फुटबललाई फिफाले वर्ल्ड च्याम्पियनसिप मान्यता दिएको थियो, जहाँ सन् 1924 मा उरुग्वे फुटबल टिमले फाइनलमा स्विजरल्यान्डलाई शून्यका विरुद्ध 3 गोलले पराजित गर्दै गोल्ड मेडल हासिल गर्दा सन् 1928 को ओलम्पिकमा फाइनलमा अर्जेन्टिनालाई एकका विरुद्ध 2 गोलले पराजित गर्दै दोस्रो पटक गोल्ड मेडल हासिल गरेको थियो। सन् 1930 भन्दा अगाडि ओलम्पिकमा समावेश गरिने फुटबललाई फिफाले वर्ल्ड च्याम्पियनसिपका रूपमा मान्यता दिएका कारण दुई विश्वकप मात्र जित्दा पनि उरुग्वेको जर्सीमा चारवटा स्टारहरू रहेका छन्।